नेपाली कांग्रेसले उम्मेद्वारका लागि मापदण्ड बनाएर प्रदेश, जिल्ला र प्रतिनिधि सभा क्षेत्रीय कार्यसमितिमा परिपत्र गरेको छ। माघ 11 गते राष्ट्रिय सभा र फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन हुँदैछ। त्यसका लागि पार्टीका तल्ला निकायबाट उम्मेद्वार आकांक्षीको नाम मागेर सिफारिस गर्न कांग्रेसले भनेको छ। मुख्यसचिव कृष्णप्रसाद पौडेलले गरेको परिपत्रमा उम्मेद्वारको मापदण्ड समेत उल्लेख गरिएको छ, जसमा पार्टीलाई लेवी नबुझाउनेलाई कुनै पनि तहको उम्मेद्वार नबनाउने कुरा समावेश छ। कांग्रेसले प्रत्येक क्षेत्रबाट 3 जना आकांक्षी उम्मेद्वारको नाम मात्रै सिफारिस गर्न भनेको छ। जातीय विभेद, घरेलु हिंसा, बाल श्रम वा अन्य कुनै पनि प्रकृतिका सामाजिक विसंगतिमा दोषी ठहर भएकाहरू उम्मेद्वार बन्न नपाउने कांग्रेसको मापदण्डमा उल्लेख छ। 2079 को चुनावमा प्रतिनिधि सभा र प्रदेश सभातर्फ समानुपातिक सांसद बनेका तथा बन्द सूचीमा नाम रहेकाहरूलाई पनि कांग्रेसले यसपालि उम्मेद्वार नबनाउने भएको छ। साथै 2079मा सम्पन्न स्थानीय तह निर्वाचनमा पार्टीका तर्फबाट निर्वाचित जनप्रतिनिधिहरूलाई उम्मेद्वार सिफारिस गर्न पाइने छैन भनेर कांग्रेसले परिपत्र पनि गरेको छ।